जस्तो तपाईँको पाला गीत र अहिलेको यो हालसालै चलिरहेको गीतहरूमा के फरक पाउनुहुन्छ?
हजुर,
संस्कृति बोक्छ बोक्दैन, मौलिकता बोक्छ बोक्दैन, कति फरक पाउनुहुन्छ तपाईँले?
फरक त धेरै नै भइसकेको छ अहिले हैन, हाम्रो पालाको र अहिलेको त। तर पनि मैले यसलाई चाहिँ कसरी लिन्छु भन्दाखेरि एउटा जुनसुकै क्षेत्रमा पनि परिवर्तन आइरहन्छ हैन। अब जनमानसमा चाहिँ बढी रमाइलो के कारणले हुन्छ भनेर मान्छेहरू चाहिँ दौडिरहेको छन् त हैन। तर अब एउटा आफ्नो संस्कृतिलाई राम्रो हिसाबले बचाउने हो भने चाहिँ अलि उच्छृङ्खल खालको चाहिँ सङ्गीत नगरेर अलि गमिलो खालको हैन, रमाइलो गर्ने खालको चाहिँ हुनुपर्छ। तर आजकल रमाइलोको बहानामा चाहिँ विभिन्न उच्छृङ्खल गीत सङ्गीतहरू हैन, शब्दहरू पनि भनौँ न, अलि समाजमै अपाच्य हुने शब्दहरू चाहिँ आइराखेको छ। अरू त सबै ठिकै छ भनौँ।
जस्तो कि तपाईँको पाला गीत र जुन अहिले भाइरल गीतहरू छ नि, आयु कसको बढी देख्नुहुन्छ तपाईँले गीत सङ्गीतको आयु?
हजुर हजुर। अब यस्तो छ तपाईँको गीत त भाइरल गीत चाहिँ अब यो एउटा संजोगले पनि भाइरल पनि हुनसक्छ हैन। अब हाम्रो पालाको गीतहरू चाहिँ बढी समाजलाई चाहिँ बढी फोकस गरेर बनाएको हुन्थ्यो, विषयवस्तुलाई व्याख्या गरेर
एउटा विषयवस्तुलाई व्याख्या गरेर होइन, बयान गरेर होइन।